जय मसीह। आज सोमबार अगस्त 17 तारिक भदौ 1 गते। आजको शीर्षक रहेको छ साधारणलाई विशिष्ट बनाउने। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कहिलेकाहीँ तपाईलाई म अरूभन्दा फरक छु जस्तो महसुस भएको छ। अरू सबै सामान्य जस्तो देखिन्छन्, तर म, मेरो परिवार वा मेरो परिस्थिति चाहिँ फरक छ। यदि यस्तो लाग्छ भने तपाई मात्र त्यो व्यक्ति होइन, धेरैले यस्तो महसुस गर्छन्। मोती साँच्चै अचम्मको हुन्छ। यसको सुरुवात सुन्दरताबाट होइन, असहजताबाट हुन्छ। सानो बालुवाको कण सिपीभित्र पस्यो भने त्यसले असुविधा उत्पन्न गर्छ। धेरैजसो सिपीहरूले त्यसलाई बाहिर निकाल्ने प्रयास गर्छन्, तर केहीले भने त्यसलाई स्वीकार गरेर समयसँगै तह तहले ढाक्दै जान्छन्। वर्षौं पछि जुन कुरा पहिले चोट र असुविधा थियो, त्यही कुरा चम्किलो मूल्यवान मोतीमा रूपान्तरण हुन्छ। यो मोती समुद्रको तल अन्य सबै खोलहरूभन्दा फरक र सुन्दर बन्छ। त्यसैगरी परमेश्वरले हामीलाई पनि संसारको ढाँचामा मिसिन होइन, अलग भएर परिवर्तन हुन बोलाउनुहुन्छ। हाम्रो जीवनमा आउने गिट्टी जस्ता कठिनाइहरूलाई उहाँले सुन्दर र चम्किलो कुरामा बदल्न सक्नुहुन्छ। रोमी 12:2 पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अरू जस्तै बन्न सजिलो लाग्छ, किनकि त्यसले जीवन सजिलो बनाउँछ। तर परमेश्वरको परिवर्तन सुविधा होइन, यो समर्पण हो। उहाँलाई तपाईको सोच, प्राथमिकता र जीवनका निर्णयहरूलाई फेरि आकार दिन दिनु हो। फरक हुनु कहिलेकाहीँ कठिन लाग्न सक्छ, तर त्यही फरकपनमा शक्ति जस्तै परमेश्वरको इच्छा बुझ्ने शक्ति, उहाँको योजनामा हिँड्ने शक्ति र उहाँको महिमालाई प्रतिबिम्बित गर्ने शक्ति लुकेको हुन्छ। प्रिय मित्रहरू, परमेश्वरलाई तपाईभित्र काम गर्न दिनुहोस्, किनकि उहाँको हातमा साधारण कुरा पनि असाधारण हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।